भन्ने फेरि
कसले खाइरहेको थियो नि?
यो अब यहीँका जान्ने मान्छे टाढा बाठा।
अब त भत्का छ है सबै यसपछि।
अलि उता पेल्यौँ न।
पेल्न भन्दा नि उतै जानु पर्ला देखियो। उता हेँडा अलि साँघुरो हुन्छ।
हेलो हेलो, नमस्कार नमस्कार नमस्कार। चिने। पृथ्वी चोकमा डोजर लगाएको हेर्नको लागि निकै भिडभाड छ। मान्छेहरू यो माथिपट्टि भवनहरू भत्काइरहेको छ दुईटा डोजरले, र अहिले यहाँ तलपट्टि छेउमा यसरी मानिसहरूले हेरिरहनु भएको छ। निकै निकै धेरै छन्।
जनतालाई स्वास्थ्य शिक्षा भएर एक माना खान पुगिदिए भयो कि
बाँझो जग्गा एउटा किसान के गर्ने हो? किसानले के गर्ने हो?
त्यो गर्नु पर्यो के?
सरकारले
सरकारले देश बनाउनु बनाउनु जस्तो लाग्छ अहिले।
एकदमै लाग्यो नि, कति हो कति लाग्यो। त बालेन त जन्मेकै हो, जन्मेकै हो बालेन त।
हो र?
बालेन तिमी बालेन जस्तो 10वटा बालेन जन्मियो, हामी नेपाल बन्यो, त्यहाँभन्दा अब बन्दै बन्दैन।
यो अन्तिम मौकै हो, मौका
धन्न अहिले बालेन आउनाले देश बन्यो, यतिको भने भयो कि
हजुर
यो अन्तिम मौका हो।
न त हामीलाई के थाहा थियो त ल हेर्नु त,
झन्डै मौका पनि भयो सर, अनि बनेको पनि देखेको त्यति
हामीलाई थाहा थिएन नि त।
अहिले भोट दियो त सबैले।
यति चुसिएर छन् छोटे राजाहरू, एउटा राजा फाल्यौँ भनेर छोटे
ज्यादै सोचेका देखेको थाहा थिएन।
एउटा काम गरेर तिनजनाको सरकार छ, एउटा लडाइदिन्थ्यो गर्नु त नि उनीहरूले तिनजना
राजाहरू यति निस्किएर छन्, झोलेहरू बन्दै पार्टीको यो संरक्षण गर्दै फाल्दैछन्।
त्यो नहोस् है त,
ए हाम्रो एउटै केही बिग्रियो भने हामीलाई यति जरिमाना यस्तो
आफै उठ्दैन, होइन कसरी
त्यसलाई जय जय होस्।
ठटाउँछन् कि अब हामी त एकदम खुसी छौँ। देश सिस्टममा जाओस्, हामीले तिर्न पर्ने ठाउँ कर पनि तिर्छौँ, हामीले देशले सरकारले लगाएको नियम हामीले पालना गर्नुपर्छ। देश भन्नुहोस्
यो धनराजले राम्रै गरे,
कसले धनराजले राम्रै गरे कि कसले गरे?
पहिले केन्द्रबाट हो हजुर, धनराजले होइन केन्द्रबाट हो।
बालेनले केन्द्रले पावर, केन्द्रले धम्की हेर्नु त यत्रो वर्ष के हेरेर बसेको त नि?
अनि केन्द्र बलियो भएपछि
5 वर्ष के हेरेर बस्यो तपाईँको?
4 वर्ष के अरे
होइन नखाट्नुहोस्, यो पर्दैन, सबै यो हुनु पर्दैन। हामीले जाने आन्ध्र भोलि सबै जान्छ।
होइन, केन्द्र बलियो त भयो, धनराज सरले आफ्नो भयो त्यो पनि भन्नु पर्यो नि।
राजनीति गर्ने हाम्रो समय आउँछ क्या।
हाम्रो धनराज सरले गर्नुभयो भन्नुपर्छ फेरि, होइन? गरेको कामलाई गर्नुभयो भन्नु परेन भने होइन त, होइन त्यो होइन नि त।
नगरेर त सुखै छैन।
गर्नु ल, तपाईँले यस्तो यस्तो गर्नुहोस् भनेपछि उहाँले गर्नुभयो, त्यो पनि ठुलो कुरो हो नि त।
सब मिल्ने कुरा त हो नि।
सबै मिल्नु पर्यो नि। अब बिचरा बाले नै आएर यहाँ फाल्ने भने त होइन नि त सर, होइन?
धनराजले पनि गर्नु पर्यो।
हो नि, धनराजले अहिले गर्नुभयो,
बालेन्द्र र धनराजको कुरा मिलेको थियो।
मिल्नै पर्छ, सबै ठाउँको मेयरहरूको कुरा मिल्नै पर्छ। त्यही हो, त्यही नै हो हाम्रो उद्देश्य। नेपाल बनोस्, दुःख पाउनेलाई पनि बनाउन्। यो एउटा व्यक्तिको 10टा घर हुनेलाई फाल्नै पर्छ के। दुःख रोडमा बस्नेलाई हो कि सुकुम्बासी भन्ने। हाम्रो नेपालमा सुकुम्बासी भन्ने छँदै छैन नि सर। धनीले पेलेखान्, सुकुम्बासी बनान्, आफैले खाखान्, त्यस्तो हो कि। त्यो नहोस् नेपालमा। अब नेपाल एकदम बन्नुपर्छ, सुकुम्बासी भन्ने हाम्रो नेपालमा छँदै छैन भन्ने नियम आउन पर्यो। त्यही नै ठुलो कुरा हो। बालेन तिमीलाई धन्यवाद, र हाम्रो यहाँ मेयर साहबलाई पनि धेरै धेरै धन्यवाद। हजुर लाग्नुहोस्, हजुरलाई साथ दिन्छौँ, त्यही नै ठुलो कुरा।
ल दिदी ल,
यता फालिसकेको छ, हामी देख्न सक्छौँ। यहाँ सब अगाडि बढिसकेको छ। अब अर्को सहारा क्लबको भवन। अब यो सार्वजनिक शौचालयपछि अहिले सहारा क्लबको भवन हान्न अर्को डोजर पुगेको छ भने माथिबाट अर्को डोजरले पनि हान्न आउँदैछ है।
लामो चक्करमा हामी देख्यौँ।
ल ओहो ल, मान्छेहरू अगाडि अगाडि बढेका छन्। टन्नै छ।
साह्रै भन्दा नि
साह्रै किन त नि साह्रै गरेका यिनीहरूले, साह्रै नहुनुलाई।
शब्द अब साह्रै त लेख्नु पर्यो, शब्द फेरि धेरै कति गाली गर्ने।
अब शब्द भन्ने कुरा हामीलाई जीवनै बर्बाद पारेका मान्छेहरूको शब्द तिनीलाई कतिले दिनुपर्छ?
हो, ठिकै हो,
हाम्रो जिन्दगी, हाम्रो युवा बर्बाद पारेका यिनीहरूले।
हो ठिक हो तपाईँले भनेको कुरा।
हो अनि के त नि? हान्नु सर, तपाईँ टिभीको मान्छे हो, दह्रो दिनु सही।
ल।
मान्छेहरू थुप्रै छ है। डोजर माथि छ सब र ट्राफिक प्रहरीले। ए ल
तपाईँ पनि जानु सर, एकजनाले गर्दा
ल ल ल ल
यहाँ हुन्छ, भित्र नगइदियो क्या अब।
ए ल
भयो, अब यहाँभन्दा पछि हामी जानु पनि पर्दैन।
अलि बढी होला।
ल ल, केही हुँदैन, यहाँ उहाँ छ, केही भयो, हेरे हुन्छ, केही भयो। उहाँ छ डोजर, यहाँ के, यहाँ बसेर के हो?
यो मानिसहरूको डोजर चलाएको हेर्ने भिड हो, निकै धेरै। आज त बिदा पनि भएर होला, धेरै नै जना आउनुभएको छ। के भइरहेछ, कस्तो भइरहेछ भन्ने कौतूहलता नै होला मानिसलाई। भत्काइरहेछ है, भत्काइरहेछ, भत्काउने काम जारी छ। ए सब मान्छे छाता ओढेर हेर्न आइरहेछन्। सब ध्वस्त बनायो, ध्वस्त। यतापट्टि पनि आयो। ल